विश्व सम्पदा दिवसका अवसरमा मंगलबार देशभर विभिन्न जनचेतनामुलक कार्यक्रम गरी मनाइएको छ। तर भूकम्पले क्षतिग्रस्त विश्व सम्पदामा सूचीकृत विश्व सम्पदाको पुनर्निर्माणले भने खासै गति लिन सकेको छैन। महाभूकम्पले उपत्यकाका 3 जिल्ला लगायतका करिब 653 सांस्कृतिक सम्पदाहरू क्षतिग्रस्त भएको थियो। भूकम्पपछि दुईवटा विश्व सम्पदा दिवस मनाइसक्दा बल्ल अहिले पुरातत्व विभाग अन्तर्गत 8 र वैदेशिक तर्फको 11वटा कार्य सम्पन्न भएको छ। विश्व सम्पदा संरक्षण शाखाका अनुसार विश्व सम्पदामा सूचीकृत भएका 140 सांस्कृतिक सम्पदाहरूमध्ये अहिले मात्र 7वटाको पुनर्निर्माण सकिएको छ।
हामीले यो भूकम्प पछिको जुन पुनर्निर्माण, संरक्षण र पुनर्स्थापना सम्बन्धी जति पनि हाम्रो कार्यक्रमहरू रहेको छ त्योसँग डाइरेक्ट लिङ्क भएर काम गरेको हाम्रो इन्टर्नल साथीहरूलाई नै विशेष गरेर यो बिचमा देखा परेको विभिन्न इस्युहरूलाई चाहिँ कसरी एड्रेस गर्ने र हाम्रो ऐन कानुनहरूले के कसरी चाहिँ सम्बोधन गरेको छ र हामीले जानुपर्ने बाटोहरू के हो भन्ने हिसाबले यो आजको पहिलो कार्यक्रम हो। 18 अप्रिललाई हामी International Day for Monuments and Sites अथवा वर्ल्ड हेरिटेज डे भनेर मनाउने गर्छौँ।
भूकम्प गएको 2 वर्ष लाग्दा गत वर्ष जम्मा 39वटा कार्यक्रम सञ्चालन भएको मध्ये 20वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ। 5 वर्षमा सम्पदा पुनर्निर्माणको काम सक्ने लक्ष्य भए पनि जिम्मेवारी निकाय पुरातत्व विभागले आवश्यक बजेट समयमै विनियोजन नगर्दा तथा दक्ष जनशक्तिको अभावका कारण पुनर्निर्माणले गति लिन नसकेको विभागले जनाएको छ। भर्खर कार्य सम्पन्न भएकोमा कृतिपुरको लोहदेक, चङ्गु नारायणको सत्तल, हनुमान ढोका दरबार क्षेत्रभित्रको तलेजु मन्दिर, नाटेश्वर मन्दिर र बौद्धनाथ स्तूपा लगायतका छन्।
अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चासोको विषयको रूपमा रहेको र नेपालका सम्पदा उद्योगबाटै पर्यटन उद्योगको एउटा मेरुदण्डको रूपमा रहेको र सम्पदाको प्रगति के कति भयो भन्ने कुरामा हामीले पुरातत्व विभाग, विभिन्न दात्री निकायहरू र विभिन्न नगरपालिकाहरू सबैजना मिलेर काम सुरु गर्दा अहिलेसम्म 18 देखि 20वटा सम्पदाहरू सम्पन्न भइसकेका छ।
ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक महत्व बोकेका सम्पदाको रेखदेख, संरक्षण र पुनर्निर्माणको जिम्मेवारी सम्हालेको निकाय पुरातत्व विभागले भत्किएका सम्पदाको दुरुस्ती पुनर्निर्माण प्रक्रिया जटिल भएको बताएको छ। सम्पदा पुनर्निर्माणका लागि सरकारले 1 अर्ब रुपियाँको बजेट दिए पनि अहिलेसम्म 50 करोड रुपियाँ मात्र विनियोजन भएको विभागले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।